हेलो साथीहरू, गुड मर्निङ, दर्शक नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टपारामा म आफ्नै रुममा बसेर छोटो मिठो भिडियो बनाउँदैछु तपाईँहरूको लागि हैन। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा चाहिँ पक्कै पनि तपाईँहरूले टाइटलमा र थम्बनेलमा हेरेर पनि थोरै कुराहरू थाहा पाइसक्नुभयो होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ साथीहरू। त्यही छ, आज रोमानिया आउने बेलामा चाहिँ तपाईँहरूसँग के के कामको एक्सपिरियन्सहरू चाहिन्छ भन्ने कुराहरूको बारेमा भिडियो बनाउँदैछु, किनकि त्यस्तो कुराहरू मलाई धेरैजना साथीहरूले सोधिराख्नु भएको छ। म चाहिँ साउदीमा यति वर्ष काम गरेको, म चाहिँ फलानु फलानु देशमा गएर यति वर्ष काम गरेको, म चाहिँ अब रोमानिया आउनको लागि मसँग के कुन चाहिँ कामको एक्सपिरियन्सहरू चाहिन्छ त्यसको बारेमा पनि एउटा भिडियो बनाउनु पर्यो भनेर चाहिँ मलाई धेरै जस्तो साथीहरूले त्यही कमेन्टहरू सोधेपछि चाहिँ मैले यो भिडियो चाहिँ बनाउनै पर्छ भनेर चाहिँ आज छोटो मिठो भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूले केही न केही कुराहरू चाहिँ थोरै कुराहरू थाहा पाइनेछ है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि साथीहरू मेरो छोटो रिक्वेस्ट छ तपाईँहरूको लागि। त्यो मेरो रिक्वेस्ट चाहिँ के छ भने पक्कै पनि तपाईँहरूलाई थाहा नै होला, भिडियो हेर्दै आउनुभएको छ भने मेरो रिक्वेस्ट चाहिँ भनेको साथीहरू, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ साथीहरू भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरेर जोडिनु होला। यदि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै यस्तै भिडियोहरू मेरो च्यानलमा पोस्ट गरेर पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। मेरो भिडियो पब्लिस हुने समय चाहिँ भनेको नेपालको 5 बजेपछि 6 बजेभन्दा अगाडि है, 5 बजे, 5 र 6 बजेको बिचमा भिडियो पब्लिस गर्ने गर्छु। त्यो बेलामा चाहिँ तपाईँहरूले मेरो भिडियो हेर्न सक्नुहुन्छ 5 र 6 बजेको बिचमा है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। कुराकानी चाहिँ त्यही हो साथीहरू, मैले अघि नै हल्का कुराहरू त गरिसक्यो। आज चाहिँ तपाईँहरू यहाँ रोमानियामा आउने बेलामा वर्क एक्सपिरियन्सहरू चाहिँ के के चाहिन्छ भन्ने कुराहरू गर्दैछु। किनकि मलाई धेरैजना साथीहरूले यही कुराहरू सोधिराख्नु भएको छ कि मसँग चाहिँ यस्तो कामको एक्सपिरियन्स छ, यस्तो कामहरू जानेको छ, अनि हामी अनस्किल वर्करहरूको लागि चाहिँ काम के कस्तो पाइन्छ भन्ने कुराहरू धेरैजना साथीहरूले सोधिराख्नु भएको थियो। त्यही भएर चाहिँ यो भिडियो बनाउँदैछु। अनस्किल वर्करको बारेमा पनि मैले एउटा भिडियो पब्लिस गरिसकेको छु 2-3 दिन अगाडि, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। तपाईँहरूले यो भिडियो मेरो च्यानल एकचोटि पाइसकेपछि मेरो च्यानलमा पनि भिजिट गर्नुहोला। भिजिट गरिसकेपछि धेरैवटा यही रोमानियाको बारेमा भिडियो छ। तपाईँहरूले मेरो च्यानलमा गइसकेपछि तपाईँहरूले मेरो भिडियोहरू चाहिँ छानी छानी हेर्न सक्नुहुनेछ है त। त्यही हो साथीहरू, तपाईँहरू रोमानिया आउने बेलामा चाहिँ कामको एक्सपिरियन्सहरू चाहिँ के के चाहिन्छ भन्दाखेरि अब काम खासै अब कामको एक्सपिरियन्स नै चाहिन्छ भन्ने चाहिँ हुँदैन यहाँ रोमानियामा आउने बेलामा होइन। तपाईँहरू अब काम जानेको भए चाहिँ तपाईँहरूको एकदम राम्रो हो। आफूसँग कुन कामको स्किल छ होइन, जस्तै होटेल लाइनमा होइन, कुक जानेको छ भने सलाद मेकर अनि अरू अरू कामहरू होइन, पिज्जा मेकर, बर्गर मेकर होइन, अनि सुसी बनाउन जान्ने, अनि कफी मेकर, बारटेन्डरको कामहरू जानेको छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ एकदम राम्रो हुन्छ है साथीहरू। किनकि आफ्नो हातमा सिप छ भने चाहिँ कस्तो हुन्छ भने यो ठाउँमा यदि तपाईँहरू सुरुमै आउने कम्पनीमा काम त्यति राम्रो भएन, स्यालेरी राम्रो भएन भने पनि तपाईँहरू त्यो कम्पनीमा आइसकेपछि आएर 6-7 महिना काम गरिसकेपछि त तपाईँहरू यहाँको टिआरसी कार्ड बन्छ। टिआरसी कार्ड बनिसकेपछि चाहिँ तपाईँहरूसँग एउटा न एउटा कामको स्किल छ भने, जस्तै पिज्जा, बर्गर होइन, सुसी बनाउने कामहरू आफूले जानेको छ भने त्यो काम चाहिँ आफूले बिस्तारै साथीहरूसँग चिनजान गरेर अनि एजेन्टहरू मार्फत पनि कामहरू चेन्ज गर्न सक्छ होइन। एजेन्टहरूसँग कामहरू बुझेर त्यसरी कामहरू चेन्ज गर्न सकिन्छ। अनि तपाईँहरूसँग केही वर्क एक्सपिरियन्स छैन होइन, कामको एक्सपिरियन्स केही छैन, हामी चाहिँ रोमानिया आउन मिल्छ कि मिल्दैन, अनस्किल वर्करमा कस्तो हुन्छ भनेर चाहिँ मलाई सोधिराख्नु भएको साथीहरूलाई पनि यदि तपाईँहरूलाई रोमानिया आउनको लागि चाहिँ कामको एक्सपिरियन्स नै चाहिन्छ, एउटा काम जानेकै हुनुपर्छ भन्ने चाहिँ छैन है साथीहरू। तपाईँहरूसँग एउटै कामको एक्सपिरियन्स नभए पनि तपाईँहरू चाहिँ आउन सक्छ, अनस्किल वर्करमा आउन सक्नुहुन्छ। जस्तै फ्याक्ट्री लाइनमा, वेयर हाउसमा आउनुभयो भने होइन, कामहरू जानेको हुनै पर्दैन क्या साथीहरू। त्यस्तो कामहरूमा चाहिँ सिकेर आउनै पर्दैन होइन। जस्तै किचन हेल्परतिर होइन, क्लिनरतिर, त्यस्तो कामहरूमा आउनुभयो भने चाहिँ कामहरू जानेकै हुनु पर्दैन क्या। अनि कन्स्ट्रक्सन लाइनमा जस्तै बाहिर काम गर्ने सिटी क्लिनरतिर होइन, त्यस्तो त्यस्तो कामहरूमा आउनुभयो भने कामहरू जानेको हुनु पर्दैन। तर तपाईँहरू अनस्किल वर्करमा अनि तपाईँहरू काम नजानेको, तपाईँहरूसँग केही कामको एक्सपिरियन्स नभए पनि तपाईँहरू एप्लाई गरेर रोमानिया आउने बेलामा चाहिँ एउटा न एउटा काम, एउटा न एउटा कम्पनी फिक्स गरेर आउनु होला होइन। किनकि भोलिको दिनमा तपाईँहरू यहाँ आइसकेपछि अनस्किल वर्कर बनिसकेपछि त तपाईँहरूलाई जताततै काम लाउन पनि सक्छ। कुनै दिनमा एउटा काम, अर्को दिनमा अर्को काम, अर्को दिनमा अर्को काम पनि लाउन सक्छ। हो, त्यही भएर चाहिँ तपाईँहरू एकदम आउने बेलामा चाहिँ आफ्नो अफिसमा म्यान पावरमा एकदम कुराहरू राखेर क्लियर गरेर आउनु होला। यो काममा भनेर एउटा न एउटा काम तोकेर आउनु होला अनि एउटा कम्पनी तोकेर आउनु होला फिक्स। अनि आफूलाई पाउने फेसिलिटीहरू के हो, अनि त्यहाँ गइसकेपछि हाम्रो डकुमेन्टहरू बन्छ कि बन्दैन, टिआरसी कार्ड बन्छ कि बन्दैन भन्ने कुराहरू चाहिँ एकदम क्लियरसँग सोधेर आउनु होला साथीहरू है। अनि त्यही हो, रोमानिया आउनुको लागि चाहिँ एक्सपिरियन्स चाहिन्छ भन्ने चाहिँ छैन साथीहरू। जतिजनाले मसँग चाहिँ यो कामको एक्सपिरियन्स छ भनेर सोधिराख्नु भएको साथीहरूलाई चाहिँ तपाईँहरूको लागि चाहिँ आफूले जानेको काम एक्सपिरियन्सहरू छ भने चाहिँ एकदम राम्रो हुन्छ तपाईँहरूको लागि। जस्तै तपाईँहरू सुरुमा एउटा कम्पनीमा आउनुहोस्, त्यो कम्पनीमा भनेको जस्तो काम, भनेको जस्तो स्यालेरी भएन भने तपाईँहरू त्यो कम्पनीमा टिआरसी कार्ड नबनाउन्जेलसम्म बस्ने। यदि टिआरसी कार्ड बनाइसकेपछि चाहिँ तपाईँहरू आफूले जानेको काम एजेन्टसँग बुझेर हुन्छ कि यहीँ पुरानो साथीहरूसँग चिनजान गरेर बुझेर हुन्छ कि त्यसरी कामहरू मजाले चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। ढुक्क हुनुहोस्, तपाईँहरू काम जानेको छ भने तपाईँहरू रोमानिया आउन सक्नुहुन्छ, आउनुहोला। तर आउने बेलामा चाहिँ मैले अघि नै भनिहालेँ होइन, राम्रोसँग बुझेर कुन कम्पनीमा जाँदैछ अनि तपाईँहरूले जानेको काम, तपाईँहरूसँग जुन कामको एक्सपिरियन्स छ त्यो काम हामीले त्यहाँ गइसकेपछि पाउँछ कि पाउँदैन, अनि मेन इम्पोर्टेन्ट भनेको त्यहाँ गइसकेपछि डकुमेन्ट टिआरसी कार्डहरू बन्छ कि बन्दैन भन्ने कुराहरू चाहिँ एकदम क्लियरली सोधेर आउनु होला साथीहरू। किनकि मैले हिजो अस्ति भर्खर इलिगल भएको मान्छेहरूको बारेमा पनि भिडियो पब्लिस गरिसकेको छु। तपाईँहरूले यो मात्रै भिडियो नहेर्नु कि तपाईँहरू मेरो च्यानलमा भिजिट गर्नु, भिजिट गरिसकेपछि सबै कुरा रोमानियामा जे भइरहेछ, जस्तो भइरहेछ, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले कस्तो तरिकाले दुःख पाइरहेछ, कस्तो तरिकाले सुख पाइरहेछ भन्ने कुराहरू मैले सबै एक एक कुराको भिडियो बनाएर चाहिँ यसरी पब्लिस गरेको छु साथीहरू। तपाईँहरू मेरो भिडियोहरू हेर्नुहोला। तपाईँहरूले 8-9 मिनट 9-10 मिनटको भिडियो हेर्न अप्ठ्यारो नमान्नु होला, अल्छी नगर्नु होला होइन। यदि तपाईँहरूले यो भिडियोहरू, मेरो भिडियोहरू हेर्नुभयो भने यहाँ रोमानियाको बारेमा केही न केही कुराहरू चाहिँ थाहा हुनेछ। किनकि मैले चाहिँ भनेको म आफैले स्वयं भोग्दै आएको कुराहरू होइन, भोग्दै आएको दुःखहरू यसरी नै सेयर गर्दैछु। अनि जतिजना रोमानियामा बस्दै हुनुहुन्छ, बसेर धेरै दुःख पाइराख्नु भएको छ होइन, हो त्यही कुराहरू चाहिँ मैले भिडियो मार्फत सेयर गरेको हुन्छु। भोलिको दिनमा तपाईँहरू पनि यस्तै तरिकाले दुःख पाउन सक्छ भनेर चाहिँ मैले यस्तै यस्तै भिडियोहरू बनाइरहेको हुन्छु, पोस्ट गरिरहेको हुन्छु, पब्लिस गरिरहेको हुन्छु। तपाईँहरूलाई के कति ठिक लाग्छ त्यो पनि कमेन्ट गर्नुहोला, कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नुहोला साथीहरू। ठिक लाग्छ भने ठिक लेखिदिनु होला, यदि राम्रो लाग्दैन भने राम्रो छैन भन्नु होला होइन, केही फरक पर्दैन। अब मेरो भिडियो हेर्नै पर्छ, जबरजस्ती हेर्नै पर्छ भन्ने त छैन साथीहरू, आफ्नो इच्छा हो। हेर्न मन लाग्छ भने हेर्नु होला, यदि हेर्न मन लाग्दैन भने स्किप गरिदिनु होला। मैले चाहिँ किनकि जतिजनाले रोमानिया आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ यस्तो भिडियोहरू हेर्नुभयो भने केही न केही कुराहरू थाहा हुन्छ नि त भनेर चाहिँ मैले यस्तो कुराहरू सेयर गरिरहेको हुन्छु। त्यही छ साथीहरू, आज पनि तपाईँहरूसँग भएको एक्सपिरियन्स अनि तपाईँहरूसँग केही कामको एक्सपिरियन्स नभए पनि रोमानिया आउन सक्छ कि सक्दैन अनि कामको एक्सपिरियन्सहरू भएको मान्छेहरूले चाहिँ के कस्तो तरिकाले कामहरू पाइन्छ भन्ने कुराहरू पनि सबै कुरा यो भिडियोमा राखेको छु। पक्कै पनि तपाईँहरूले भिडियोलाई पुरा हेर्नुभयो भने केही न केही कुरा त थाहा पाउनु भयो होला भन्दै आजको लागि यति भन्दै छुटिन चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो जस्तोको तस्तै कमेन्ट गर्नुहोला साथीहरू, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। यदि पुरानै साथीहरू, मेरो पुरानै डब्लुएल लामा फ्यामिलीहरू हुनुहुन्छ भने चाहिँ टक्क लाएर भिडियोलाई फ्लोमा हेरेर अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। अनि भिडियोलाई हेरिसकेपछि सकेसम्म सक्दो सेयर पनि गरिदिनु होला है त। त्यही छ साथीहरू, आजको लागि यति भन्दै छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको ब्लगमा। यदि तपाईँहरूले कमेन्ट गर्नुभयो भने त्यस्तै कमेन्टकै आधारमा भिडियोहरू ल्याउँदै गर्नेछु है त। Bye bye.